हेलो सबैजनालाई नमस्ते। र अहिले चाहिँ म कहाँ हिँडेको भन्दाखेरि देख्न सक्नुहुन्छ मेरो काँधमा चाहिँ यो गल छ, अनि यता पछाडि मम्मी हुनुहुन्छ।
अब थाल्नेदेखि अब मै हो, अब बिट मार्नु त परिगयो नि।
अनि यो चाहिँ के भन्दाखेरि तपाईँहरूले चाहिँ जुन योभन्दा अगाडि जुन मैले अपलोड गरेको भिडियो हेर्नुभयो भने चाहिँ उहाँहरूलाई चाहिँ थाहा छ। यदि थाहा छैन भने चाहिँ आज चाहिँ म कहाँ हिँडेको भन्दाखेरि जुन योभन्दा अगाडिको भिडियोमा मैले भनेको थिएँ, जुन यहाँदेखि म घरदेखि चाहिँ तलतिर झर्ने क्रममा चाहिँ जुन मैले एउटा बाख्रा भेटाएको थिएँ जङ्गलमा, जुन बुट्टामा फसेको घाँस खाने क्रममा चाहिँ जुन बुट्टा कापेमा चाहिँ फसेछ बिचरा।
ए त्यहाँ त बुढा सरेको कहाँ?
के भन्ने अब कति दिन भएको थियो है, 3-4 दिन नभए यो भिडियो देख्न सक्नुहुन्छ यहाँ माथि, यो भिडियो गएर हेर्नु होला, त्यहाँ तपाईँहरूले देखिहाल्नुहुन्छ। त्यो भिडियो हेरिसके पछाडि अब भनौँ न मन नदुख्ने र आँसु नआउने चाहिँ अब कमै मात्रै होला, किनकि अब के भन्ने यति दर्दनाक, यति हेर्नु नसक्ने अवस्था थियो त्यो दृश्य भनौँ न। म जाँदै थिएँ त्यहाँ चाहिँ आवाज आयो कि मलाई चाहिँ त्यो आवाज चाहिँ के भन्दाखेरि त्यसको दाँत चाहिँ लास्टै अवस्थामा पुगिसकेको रहेछ, दाँत चाहिँ करक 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 गरिरहेको थियो क्या। अनि के हो भनेर हेर्नु जाँदाखेरि चाहिँ त्यो बाख्रा भनौँ न एउटा बाख्रा चाहिँ फसेको रहेछ बुट्टामा। त्यहाँ गएर मैले चाहिँ अब जति सक्दो अब उद्धार अब गर्ने भनेर चाहिँ अब त्यहाँ मैले अब भनौँ न बुट्टासुट्टा काटेर त्यो जुन किरा लागेको थियो त्यसलाई चाहिँ अब सर्लक्क धोएर अब नुहाएर होइन अब दबाईहरू दिँदा पनि त्यो चाहिँ बाँच्न सफल भएन छ। किनकि म चाहिँ तलतिर गएको थिएँ, किनकि म चाहिँ एकदम जानुपर्ने जरुरी काम थियो त्यो। अब के भन्ने अब सबै कार्यव्यस्तको कारणले गर्दाखेरि अब हिँड्नै पर्ने हुन्छ। त्यो जाँदाखेरि चाहिँ घरमा चाहिँ मैले फोन गरेँ बेलुकाखेरि चाहिँ, अनि बेलुकाखेरि फोन गर्दाखेरि चाहिँ बाँचेन नानी भन्नुभयो मम्मीले। मलाई एकदम नरमाइलो लाग्यो र त्यसलाई चाहिँ अब म के भन्ने त्यसलाई चाहिँ अब पुर्नुपर्ने हुन्छ। त्यो चाहिँ कहाँ छ भन्दाखेरि यहीँ यहाँ छ कि। अब यसलाई चाहिँ मम्मीले हिजो लिएर सबै उ गर्नुभएछ, नुहाइदिनु भएछ। यो पुरा यता यता किरा परेको थियो, किरा भन्दा पनि त्यो किरा पार्नको लागि चाहिँ औँसा त्यो सेतो सेतो झिङ्गाले चाहिँ हगिसकेको थियो। र यो फसेको भनेको चाहिँ यसको यो खुट्टा थियो। अहिले चाहिँ अलिअलि अब के भन्ने हिजो मरेको, अब के भन्ने हल्का गन्ध आइसकेको छ। आजभोलि गर्मीमा एकदम छिटो यो खराब हुने गर्छ। यो खुट्टा चाहिँ फसेको थिएछ कि बिचराको, यो खुट्टा चाहिँ कापीमा फसेको थिएछ। हिजो अर्को भिडियोमा देख्न सक्नुहुन्छ यसको फुल भिडियो चाहिँ। अनि मैले भनेको थिएँ कि अब बाँकी बाँच्छ बाँच्दैन त्यो चाहिँ म पार्ट टूमा देखाउँछु है भनेर भनेको थिएँ। यो चाहिँ बाँचेन, अब के गर्ने त, अब यसलाई चाहिँ अब यहाँ पुर्नुपर्ने हुन्छ। कहाँ पुर्ने मम्मी?
ओ यहाँ पुर्नुपर्छ।
अब यसको अन्तिम संस्कार यहीँ होला हौ, अलिक सजिलो ठाउँमा, यहाँ यहीँ नै। अब के गर्नु त, बाँचेन। यो बाख्रा चाहिँ कहाँ कसको भन्दाखेरि यहाँ तल घिर्लिङ गाउँको जुन हाम्रो एकजना दिदीको रहेछ कि, अनि त्यता खबर गर्दाखेरि उहाँको रहेछ। यो बाख्रा चाहिँ हराएको चाहिँ 3 दिन भएको रहेछ, यो अड्केको चाहिँ 3 दिन भएको रहेछ कि। 3 दिनसम्ममा पनि अब नमर्नु भनेको चाहिँ अब कति पीडा भयो होला यसलाई, कति के अब के के सोच्यो होला यसले, अब कोही आएर फुकाइदिए हुन्थ्यो, म खुस्किनु पाए हुन्थ्यो भनेर कति यसको मनमा भयो होला। अब बिचरा के भन्ने लास्टै अवस्थामा पुगिसकेको थियो। किनकि अब मलाई चाहिँ अब त्यत्तिकै छोड्नु मन लागेन, अब बाँचिहाल्छ कि भन्ने आशाले चाहिँ मैले अब भनौँ न मम्मीलाई फोन गरेर चाहिँ मैले यसलाई चाहिँ यता डोकोमा लाएर चाहिँ यता घर पठाएको, तर बाँचेन, के गर्नु त। अब चाहिँ यहाँ तल
डोकोमा बोकेर ल्याएर पनि स्याम्पू लाएर पो नुहाइदिएको त। अनि
त्यो पनि खै अब बाँचेन त के गर्ने त।
म त बिचरा होइन आँखा चिमचिम गर्दैछ कति फेरि।
होइन होसै थियो आँखा, अब यसो यसरी चलाइदिँदाखेरि होसै थियो कि त्यसलाई। अब मेरो आँखा छेउमा चाहिँ केही आएको छ है भनेर त्यसलाई डर चाहिँ थियो कि, अनि यसो गर्दाखेरि चिमचिम चिमचिम गर्दै थियो। अनि मलाई चाहिँ लाग्यो कि यो होसमै छ, यसको होस छ, बाँच्छ भन्ने ऊ थियो। तर अब के भन्ने त्यत्तिका दिन अब त्यसरी उत्तानो परेर पुरा उत्तानो परेको, अब के भन्ने पेट पनि जाम भइसक्यो कि। अब कति चलेछ त्यो ठाउँ तपाईँहरूले देखिहाल्नु, चिल्लो न चिल्लो के, रुखै चिल्लो, अब के भन्ने कति चाहिँ तड्प्यो होला त। ठिकै छ, अब यसलाई चाहिँ यहाँ पुर्नुपर्ने हुन्छ।
ढङ्क ढङ्क
त्यहाँ भान्जी र मम्मीले चाहिँ ल अलिक भित्ता साइडै म आउँछु खन्नु।
भित्र
ल अब चाहिँ यहाँ खन्नुपर्ने हुन्छ ड्याङ्की ड्याङ, यहाँ यति चाहिँ पुरा खन्नुपर्ने हुन्छ। अनि यसलाई चाहिँ झ्याप्पै यहाँ पुरेर यो माथिको माटोले चाहिँ गर्नुपर्ने हुन्छ। तर मम्मी यहाँ त मैले ऊ रोपेको थिएँ त,
कुन बाख्रा गयो सबै छैन, एउटै छैन मरेको।
त्यो मरेको त बिरुवा रोपेको थिएँ गाइस यहाँ मैले चाहिँ उता जिल्लाबाट दिएको।
अँ त्यही त।
सकाराको ऊ के अरे खेतालोलाई खाजा ले भन्नु पर्थ्यो धनीलाई।
ए गाउँमा गर्मी चाहिँ बवाल छ गाइस, अब के भन्ने, लास्टै गर्मी। अब चाहिँ लगभग लगभग त्यसको लागि कब्रस्थान चाहिँ हामीले पुरा गर्न लाग्यौँ। यो यति भयो। अब हल्का खन्ने अनि चाहिँ त्यो झ्याप्प पुरिदिनु पर्ने हुन्छ, किनकि त्यो फुलिएछ कि हल्का, त्यो हावा भरिएछ पेटमा, त्यही भएर हल्का ठुलो साइज भएछ, त्यही भएर खन्नु चाहिँ अलिकति पर्ने हुन्छ। अब खने खने ल, अब चाहिँ यसको लागि पुरा कब्रस्थान रेडी भयो। अब चाहिँ यहाँ लगाइदिनु पर्ने हुन्छ। ल अब चाहिँ यसको अन्तिम दाह संस्कार यहाँ। लु त अब के हार्नु त, एउटा फटेङमा पनि आएको थियो कताको। यसको अन्तिम दाह संस्कार गरियो। अब के गर्नु त, माथिबाट पनि लाउनुपर्छ।
अब चाहिँ यति गरेपछि भयो।
ल यति गरेपछि भयो। यहाँ चाहिँ होइन कुकुर त छ, जुन त्यो मेरो साथी तपाईँहरूले अगाडिदेखि भिडियो हेर्नु भएको छ भने चाहिँ त्यसलाई चिन्नुहुन्छ। तर त्यसले चाहिँ यस्तो फटाइ कामहरू चाहिँ केही गर्दैन, चोरेर खाने ओर्ने यस्तो सिनो तिनो केही पनि खाँदैन। फाल्टो ठाउँको कुकुर आयो भने त अब के जान्नु। अब त्यही भएदेखि यहाँ भयो अफिसको लागि। ल हामीले चाहिँ त्यसको दाह संस्कार अन्तिम गरिसकियो। अब चाहिँ हिँड्यौँ। के गर्नु त, बचाउने कोसिस नगरे होइन, बाँचेन त के गर्ने, अब ठिकै छ। हो सो त्यही हो गाई चाहिँ बचाउन सकिएन, त्यही हो गाई चाहिँ। र यदि मेरो च्यानलमा नयाँ र अहिलेसम्म मेरो च्यानललाई चाहिँ सब्सक्राइब चाहिँ गरिदिनु भएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर साथ दिनु होला, सपोर्ट गरिदिनु होला। ल अन्तिम दाह संस्कार गरेर आयो।
अब के जाँड खाने कि रक्सी खाने त?
ए
के निकाल खाने जाँड? अब खेतालाहरू भोक लागेर आएको होला, खानु त दिनु पऱ्यो नि।
ल यिनीहरू पनि त्यस यो अर्को भिडियोमा भेटौँला, त्यति बेलासम्मको लागि बाई बाई।